विषयमा धेरै कुराहरू आएको छ, धेरै टीका टिप्पणी, फ्यानका कुरा, एउटा सपोर्टको कुरा, जति पनि कुराहरू आइरहेको छ, जति जे गरे पनि असारभन्दा यता चाहिँ अलिकति सन्दीपले न्याय नपाउने हो कि र न्याय पाउने सम्भावना नि कम चाहिँ देखिन्छ। र असारपछि चाहिँ असारदेखि चाहिँ सन्दीपको हरेक कुराले चाहिँ साथ, ग्रह गोचर हरेक कुराले चाहिँ के हुन्छ, साथ दिने योग बन्छ। योग बनिसकेपछि र सबै कुरामा राम्रो भएर चाहिँ जान्छ नै।
गुरु नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम आराम।
हिजोआज केमा व्यस्त हुनुहुन्छ?
यो सबैले सोध्ने प्रश्न, केमा व्यस्त हुनुहुन्छ? अब गुरुको काम चाहिँ के हो बुझ्नु पर्यो नि, होइन?
तपाईँ चाहिँ धेरै भविष्यवाणीहरू गर्दै आउनुभएका छन्, कतिपय भविष्यवाणीहरू मिल्दै आएका छन् नि। आज हामीले प्रश्न गर्नेछौँ तपाईँलाई, सन्दीप लामिछानेको विषयमा चाहिँ के होला?
अब मैले धेरै कुराहरू बोलेको छु र म धेरै कुरामा ठोक्क दिएर बोल्ने मान्छे हो र धेरै कुरा मैले ठोक्क गरेर बोल्दाखेरि त्यो कुरा
यी ज्योतिषीहरू पनि, ज्योतिषी धामी झाँक्रीहरू पनि जिब्रो चुबाएर कुरा गर्छन्।
होइन, यो जिब्रो चपाएर कुराकानी गर्छ भने देखेका कुरा प्रष्ट बोल्ने चाहिँ हुन्। देखेका कुरा बोल्ने नै भने ज्योतिष तान्त्रिकहरूले नै बोल्ने हो यस्ता कुराहरू।
बताइदिनुहोस्, सन्दीप लामिछानेका फ्यानहरूले धेरैले चाहिँ खोजिरहेको सन्दीपलाई कहिलेसम्ममा चाहिँ सन्दीपले न्याय पाउने हो?
अब कस्तो छ भने यो लामो समयदेखि चाहिँ यो सन्दीपले न्याय नपाएको भन्ने देखिन्छ। हरेक कुराहरू मिडियामा धेरै कुराहरू सुन्नमा पनि आउँछ। सन्दीपले ठ्याक्कै असार यता चाहिँ अलिकति गाह्रै हुन्छ सन्दीपको विषयमा चाहिँ न्याय पाउन त।
असार यतासम्म तपाईँले ठोकुवाका साथ भन्नुभएको,
अब ठोक्का भन्दा नि मैले देखाएको कुरा र हुने कुरालाई भन्ने हो र असार लागेपछि चाहिँ सन्दीपले न्याय पाउने सम्भावना धेरै छ र न्याय पनि पाउँछन्।
त्यहाँभन्दा यता चाहिँ केही गर्न नि पाउँदैनन्।
यता चाहिँ अलिकति अब होला होला भने जस्तो हुन्छ, ल भयो भयो भन्ने जस्तो हुन्छ, तर त्यहाँभन्दा अगाडि चाहिँ अलिकति गाह्रै छ।
सन्दीपका धेरै फ्यानहरूले चाहिँ आज आन्दोलन गरिराख्नु भएको छ, यस विषयमा चाहिँ तपाईँको के छ टिका टिप्पणी?
अब कस्तो छ भने सन्दीपको विषयमा धेरै कुराहरू आएको छ, धेरै टीका टिप्पणी, फ्यानका कुरा, एउटा सपोर्टको कुरा, जति पनि कुराहरू आइरहेको छ, जति जे गरे पनि असारभन्दा यता चाहिँ अलिकति सन्दीपले न्याय नपाउने हो कि र न्याय पाउने सम्भावना नि कम चाहिँ देखिन्छ। र असारपछि चाहिँ असारदेखि चाहिँ सन्दीपको हरेक कुराले चाहिँ साथ, ग्रह गोचर हरेक कुराले चाहिँ के हुन्छ, साथ दिने योग बन्छ। योग बनिसकेपछि र सबै कुरामा राम्रो भएर चाहिँ जान्छ नै।
त्यसै गरेर अबका देशमा भइरहेका घटनाहरू समसामयिक विषयलाई लिएर जाउँ, राजनीतिकपट्टि पनि हामी जोड्न चाह्यौँ।
हजुर,
तपाईँको राजनीतिकतिर अबको भावी प्रधानमन्त्री चाहिँ को बन्ला?
अब कस्तो भने राजनीतिक विषयमा र राजनीतिक मैले कुराकानी गरिरहँदा र मैले राजनीतिक विषयमा धेरै कुराहरू बोल्ने पनि म एक हुँ र बोल्दै पनि आएको छु र मैले बोलेका कुराहरू आजसम्म के छ, सत्य साबित भएका छन् र सही सत्य पनि भएको छ। यसै गरी भन्नुपर्दा अब अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल कसैले सोचेका थिएन, उहाँको चुनाव लड्नुभन्दा अगाडि नै उहाँ यो देशको के हो, प्रधानमन्त्री निश्चित हो भनेर चाहिँ मैले ग्यारेन्टी गरेको छु। यस्ता कुराहरू मैले मिडियामा पनि बोलेको छु र त्यो कुरा के छ, साबित छ। अब अहिलेको देशको स्थिति, परिवेश, राजनीतिक स्थिति, अब अहिले सबै कुरा हेर्ने हो भने अब अहिले के छ, प्रचण्डको सरकार छ, हरेक कुरा छ। अब यो प्रचण्डको सरकार ढल्यो भने अरूले नसोचे हुन्छ र अरू आउने पनि गाह्रो छ। अब यो
ठ्याक्कै भनिदिनुहोस् गुरु, जससभाको भर्खर भर्खरै अहिले धेरै क्षति हुन खोजिएको थियो, त्यस विषय लिएर चाहिँ तपाईँले के देख्नु भएको छ जससभाको?
अब जसपाको विषयमा लिएर म अब त्यति मैले उ चाहिँ गरेको छैन, होइन। अब जति जे हुन्छ चाहे जस्तो अलिकति पछिल्लो समय नभएको हो कि गर्न नसकेका हो कि, जुन पहिलोको रेसियो नपाएको स्थिति चाहिँ देखिन्छ जसपा।
जस्तो कि माधव कुमार नेपाल अहिले नयाँ पार्टी जसपामा अध्यक्ष हुनुहुन्छ, उहाँको विषयमा चाहिँ कस्तो के देख्नु भइरहेछ गुरु तपाईँले? भविष्यवाणी, भविष्यमा उहाँको के हुन्छ, कस्तो हुन्छ, त्यस विषयलाई तपाईँले कुन आधारले तपाईँले कसरी देख्नु भइरहेछ?
अब मैले जसरी जसपा माधव कुमार नेपाल जसपाको अध्यक्ष हुनुहुन्छ र उहाँले सोचे जस्तो अहिले कार्यविधि र कार्य सम्पादन हुने स्थिति देख्दिनँ मैले, र त्यो भएको कारणले अलिकति उहाँ पछाडि पनि पर्नु भएको छ, अलिकति अगाडि आउने सम्भावना चाहिँ कम देख्छु मैले।
यो देशमा ठ्याक्कै माधव कुमार नेपाल र केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीमा दुईजनामा चाहिँ को प्रधानमन्त्री बन्ला यो देशको?
हजुर, अब मैले हरेक कुरा ठोक्क गरेर भन्नुपर्दा अब यस्तै भयो भने अब नेपालको सरकार चेन्ज हुने अवस्था आयो भने अरूले प्रधानमन्त्री नसोचे हुन्छ।
ठ्याक्कै भनिदिनुहोस्, ठोकुवा गरेर भन्नु,
यो प्रधानमन्त्री भने नपत्ताउँदो तरिकाले नसोचेको कुरा फलानले खान्छ कि ढिस्कानाले खान्छ कि भने जस्तो स्थिति आउँछ। तर यो परिवेशमा अरू कसैले पाउँदैन, केपि शर्मा ओली नै प्रधानमन्त्री चाहिँ ग्यारेन्टी हो बन्ने चाहिँ ठोक्का ठोक्का साथ।
ठोकुवाका साथ भन्नुहुन्छ। यो देशमा जति पनि विकृतिहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ आबद्ध भइरहेका मान्छेहरू धेरै धेरै नै छन् होइन, धेरै नै।
हजुर हजुर
अब जस्तै भनौँ कतिपय मान्छे त फरक किसिममा अब राजनीतिक भनेको के हो त्यो पनि हजुरलाई त थाहा छ, राजनीति के हो खास?
हजुर। अब हाम्रो राजनीति के हो भन्दा नि अब धेरैले राजनीति गर्नु भएको छ, राजनीति गरेको छ, विभिन्न सङ्घ संस्था आफ्नो पार्टीमा बसेर राजनीति गर्नुभएको छ। तर आजको राजनीति, नेपालको राजनीति चाहिँ नेपालको राजनीति नभएर यो एउटा खेल मात्र हो र आफू कसरी बन्ने खेल र आफू कसरी माथि जाने मात्र खेलको राजनीति भएको छ र देश र जनताको लागि भएको राजनीति चाहिँ नेपालमा छैन अहिलेको लागि।
कतिपय देशमा, विदेशमा भनौँ, यो देशमा भन्दा पनि विदेशमा चाहिँ नै तपाईँको भिजनलाई राजनीतिक भनिन्छ भने यहाँ त राजनीतिक त कोही आफ्नो मान्छे ल्याउने, कोही आफ्नै स्वकीय सचिवहरू अथवा पिएहरूलाई चाहिँ बढुवा सरुवादेखि लिएर हरेक कुराहरू गर्ने, यस विषयलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर। अब कस्तो नि हाम्रो नेपालको राजनीतिको विषयमा बोल्नुपर्दा म धेरै बोल्ने मान्छे, राजनीतिको विषयमा धेरै कुरा गर्ने मान्छे। नेपालको राजनीति चाहिँ हाम्रो एउटा भर्ती केन्द्र हो कि आफ्नो मान्छेलाई भर्ती गर्ने, आफ्नो मान्छेलाई रोजगार दिने, आफ्नो मान्छेलाई जागिर दिने, आफ्नो मान्छेलाई ठाउँमा पुग्ने। तर जनताको लागि राजनीति भएको छैन र जनताको लागि अब राजनीति हुन पनि गाह्रो छ। अब हिजो चाहिँ के भनिन्थ्यो भने जनताको छोरो देशको राम्रो ठाउँमा पुग्नुपर्छ, त्यो पुगेपछि सबै कुरा पाउँछ भन्ने, त्यो चाहिँ गलत साबित भएको छ आज चाहिँ।
जस्तो कि।